भगवतीमाई गाउँपालिकामा शिव महाआराध्य महायज्ञ सुरु भएको छ। यस कार्यक्रम स्थलतर्फ यहाँहरूलाई जोड्न चाहन्छु।
चोरेको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो। नाच हो। हरे मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। नाङ्गै आयौँ नाङ्गै जान्छौ, लानु केही छैन। तिम्रै लागि हो मै मन्दिर धाएको, तिम्रै लागि हो यो भजन गाएको, तिम्रै लागि हो मै मन्दिर धाएको, तिम्रै लागि हो यो भजन गाएको, तिम्रै लागि हो। हरे शिव मन्दिर निर्माण गर्न सबैजना जागौँ है, शिव मन्दिर निर्माण गर्न सबैजना जागौँ है, शिलालेखमा नाम राखी हामी सबै लागौँ है, तिम्रै लागि हो। यसै गरी सञ्जीव आर्ट एन्ड न्यौपाने खुद्रा पसलबाट हामीलाई विभिन्न यहाँका बेस्तडा बजारका सबै व्यापारीहरूबाट पनि विशेष सहयोग आइरहेको छ। एकपटक जोरदार जोरदार ताली बेस्तडावासी सबै बजारका पदाधिकारीहरू, व्यापारी वर्गका आदरणीय व्यक्तित्वजीहरू, सञ्जीव कुमार न्यौपानेजीको परिवारले पनि 5555 भन्दा माथिको धनराशि जोरदार जोरदार ताली आजको महाआरतीको कर्ता। अब भने आउनुहोस्, अब बिचमा कोही पनि अब नहिँडिदिनु होला। झाँकीलाई हामीले जोरदार तालीद्वारा स्वागत गरौँ। जय होस्, मङ्गल होस्।
कंस महाराज पद रहा है। आओ बहिनी, आज मेरी प्यारी बहिनीको विवाह हुँदैछ। सुन प्रजा हो, सबैजना आओ, भतियार खाओ, रमाइलो गर, उफ्र पाफ्र, सबैजनालाई निम्तो छ। बहिनी, आज म कता कता दुखी पनि छु, कता कता सुखी पनि छु, किनभने आज मेरी प्यारी बहिनीलाई, मेरो मित्र वसुदेवजीलाई यो बहिनीको हात सुम्पिँदैछु। किनभने मैले धेरै राज्यहरूमा मेरो बहिनीको लागि धेरै धेरै कन्याहरू हेरे, धेरैको राज्यमा गएर हेरे, तर वसुदेवजी जस्तो सच्चा इमान्दारी मैले कहीँ पनि देखेन। त्यसैले मेरो मित्र वसुदेवजीलाई, मेरी प्यारी बहिनीलाई अन्माउँदैछु। आऊ बहिनी, फुल पूजा गर्दै गर, अवश्य पनि जन्तीहरू आउँदै होला।
ल जन्ती आउँदैछन्, ताली बजाएर सम्मान गरौँ।
आहा, कंस महाराजाको दरबार त कति ठुलो रहेछ। ल सबैजना।
ल बस्नुहोस् वसुदेवजी, ल बस्नुहोस्। र जन्तीहरू जाओ, भतियार खान जाओ, भतियार खान टन्न भतियार खाएर बस्नु। अहिले शुभ लगनको बेला भइसकेपछि सबैजना आउनु। ल मित्र वसुदेवजी, हजुरलाई मेरी प्यारी बहिनीको हात सुम्पिँदैछु। आजदेखि हजुरलाई केही समस्या पर्यो भने कंस महाराजालाई एकचोटि सम्झिदिनुहोस्, त्यसको सम्पूर्ण समस्याको समाधान हुनेछ।
अवश्य पनि मित्र कंस, आज म पनि अत्यन्तै अत्यन्तै खुसी छु, किनकि आज हजुरको बहिनीको साथमा आज मेरो विवाह हुँदैछ। आज मेरा शरीरका प्रत्येक अङ्गहरू पुलकित हुँदैछन्। म पनि अत्यन्तै खुसी छु मित्र।
अवश्य अवश्य। र मैले अहिले हजुरको निधार पूजा गरेको छु। तल माथि केही भयो भने मैले ढाड पूजा गरेको छैन। र बहिनी, तिमीले पनि राम्रोसँग घर गरेर खानु, भनेको मान्नु, र तिमीले पनि बुझ्नुपर्छ। ल लगनको बेला भएको छ, दुवैजना उठ। ल एउटा एउटा हातमा माला लिएर दुवैजना यसरी बस। ल सबै प्रजाहरूले हात माथि गर। शुभ लगनको बेला भएको छ, सबैले ताली बजाओ।
ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु।
ल माला आफै आफैले लगाऊ अब। यतिखेर मेरी प्यारी बहिनीको विवाह सुसम्पन्न भएको जानकारी गराउँदछु। र मेरा सैनिकहरू रथ निकालेर बसेको छ, तर म आफै मेरी प्यारी बहिनीलाई रथमा लगेर लिएर जाँदैछु। ल आऊ बहिनी, आऊ देवकी, आउनुहोस् वसुदेवजी। म आफै हजुरहरूलाई लगेर म हजुरलाई तहाँसम्म छोडेर आउँछु। ल हिँड्नुहोस्।
ए मूर्ख कंस, त जुन बहिनीलाई पुगाउँदैछस् तेरो बहिनीको आठौँ गर्भबाट तेरो काल जन्मिनेछ।
के सुन्दैछु म यो आकाशवाणीबाट? नरहे बाँस नबजे बाँसुरी, किनभने आकाशवाणीले कहिले पनि झुटो बोल्दैन। यो कुलङ्गानीलाई आज मैले सर्पलाई जस्तो दुध पिलाएर पालेको रहेछु। आज आएर यसले मलाई आज डस्न खोज्दैछ। अब यसलाई म यही तरवारीले टुक्रा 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 पारेर स्याल गिद्धको भोजन गराइदिनेछु।
ए तेस्रो बाणी सुन्न साथ कंस चकित भयो।
असम्भव।
तेस्रो बाणी सुन्न साथ कंस चकित भयो। कमरको तरवार झिकी बहिनी काट्न गयो। कमरको तरवार झिकी बहिनी काट्न गयो। घुमाई घुमाई कंसले तरवार घुमायो, ए कंस डरायो, बहिनी झै मार्नलाई तरवार घुमायो, बहिनी झै मार्नलाई तरवार घुमायो। घुमाई घुमाई कंसले तरवार घुमायो, ए कंस डरायो, बहिनी झै हो तपाईकै बहिनी हो म यस्तो वचन किन,
ए कुलङ्गारी,
तपाईकै बहिनी हो म यस्तो वचन किन, आजसम्म हजुरको केही बिगार्या थिइन। दाइ आजसम्म हजुरको केही बिगार्या थिइन। घुमाइ घुमाइ कंसले तरवार घुमायो, कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, घुमाइ घुमाइ कंसले तरवार घुमायो, कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
ताली बजाऊ, ताली ताली।
वसुदेवजी, मेरो बाटो रोक्ने कोसिस नगर्नुहोस्, किनभने आकाशवाणीले कहिले पनि झुटो बोल्दैन। हजुरले यसलाई बचाउँदै हुनुहुन्छ, किनभने यसको आठौँ गर्भबाट मेरो मृत्यु निश्चित भनिएको छ। त्यसैले यसलाई म आज नमारी छोड्दिन।
महाराज, महाराज, यस्तो नभन्नुहोस् महाराज। आज म हजुरको शरणमा परेको छु कंस महाराज। यसरी बहिनीलाई हत्या गर्नुभन्दा त हजुरलाई त बहिनीको आठौँ गर्भबाट डर होइन र कंस महाराज?
अवश्य अवश्य भन्नु खोजेको कुरा के हो ल भन।
हजुरलाई आठौँ गर्भबाट डर हो भने जति पनि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ अनि आठौँ गर्भ जन्मिनेछन्, जति पनि गर्भहरू हजुरको बहिनीबाट जन्मिनेछन्, सबैभन्दा पहिला म हजुरलाई नै दिनेछु मित्र कंस। यसरी यो स्वयंवरको दिन, यो कन्यादान गर्ने दिनमा बहिनीको हत्या गर्ने काम नगर्नुहोस्। अनि वसुदेव वचनको पक्का छ भन्ने हजुरलाई थाहा छ कि छैन?
अवश्य वसुदेवजी, हजुर त वचनको पक्का हुनुहुन्छ भन्ने कुरा त मलाई जानकारी थियो, तर मैले हजुरलाई माने।
हो
गजबको कुरा। उसो भए ठिक छ, यसलाई र हजुरलाई लगेर म दुवैजनालाई लगेर कारागारभित्र राख्नेछु र जति एउटा पनि बच्चा जन्मिन्छ मलाई ल्याएर बुझाउनु पर्नेछ।
महाराज, महाराज, यो काम गर्नका लागि म अत्यन्तै तत्पर छु। बहिनीलाई काट्ने काम नगरिबक्सियोस् महाराज।
ल हिँड, उसो भए दुवैजनालाई लगेर म कारागारभित्र राख्नेछु। ल हिँड। ए सेना हो, यो दुवैजनालाई कारागारभित्र हाल।
आज्ञा होस् महाराज, हामीले हालिहाल्यौँ महाराज। ढोका खोल। एकपटक जोरदार जोरदार ताली दिएर सम्मान गरौँ। अब भगवानको, अब वसुदेव देवकीको विवाह भयो, अब भगवानको उत्सव अत्यन्तै रमाइलो हुनेछ, कोही पनि नछुट्नु होला। आज भगवानको दर्शन जसले गर्नुहुनेछ, आज भगवानलाई माग्ने दिन हो। आज विशेष भगवानको दर्शन हामी सबैले गरेर जानेछौँ। र यहाँ सचिवालयबाट विशेष हामीले 1000 भन्दा माथिका दातालाई एउटा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द। हे वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। सोह्र श्रृङ्गार गरेकी राधा मन परेकी, सोह्र श्रृङ्गार गरेकी राधा मन परेकी।
हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू पनि भगवानको महिमाका निमित्त उपस्थित हुन चाहनुहुन्छ भने भगवतीमाई 2 बेस्तडा बजार दैलेखमा झरिहाल्नुहोस् है। आज र भोलि मात्र बाँकी।